काम गर्ने यस वर्ष सम्भावना के छ?
यो वर्ष बाँसुरीले पनि आदिले पनि सुरुवात गर्दैन, त्यसकारणले अर्को वर्ष हामी योजनामै छौँ भन्नु पर्ला, किनभने यो पटक हाम्रो रिलिजै छ, त्यसकारणले यो वर्ष अलिकति समय छैन।
फेरि पनि सोध्न मन लागिहाल्यो। एउटा भजन छ क्या, होइन, एउटा भजन छ क्या, जिस भजन में राम का नाम नहीं उस भजन को गाना ना चाहिए भन्ने भजन छ क्या एउटा, होइन? जिस फिल्म में रामबाबु गुरुङ का नाम नहीं वो फिल्म तो देखना ना चाहिए भने जस्तै अहिले प्राय केही धेरैजसो फिल्महरूमा रामबाबु गुरुङ प्रड्युसरको रूपमा पनि जोडिएको मैले देखेको छु कि यो चाहिँ सेफ ल्यान्डिङ हुनलाई उहाँको सहारा सिँढी उहाँलाई बनाइएको हो या त्यसभित्रका अरू कारणहरू के छन्? यसपटक चाहिँ रामबाबुजीले उत्तर दिनुहोला।
राम्रो कुरा हो नि त, खुसीको कुरा हो नि त, होइन? बढी से बढी फिल्म मेकरहरूसँग जोडिन पाउनु अर्थात् जोडिनु कामै यही त हो, प्रोफेसन यही हो। र त अझै फुर्सदमा छु। तपाईँ पनि स्क्रिप्ट लिएर आउँछु भनेको 2 वर्ष भइसक्यो, आउनु भएको छैन। Welcome छ, thank you.
Okay, so मेरो नाम निशा बजगाई। मेकर्सहरूमा जसले एन्सर गर्दा पनि हुन्छ है। मैले यो ट्रेलर हेरिरहँदा, यता छु म, मैले यो ट्रेलर हेरिरहँदाखेरि चाहिँ केही टाइम अगाडि चाहिँ मैले एउटा हिन्दी फिल्मको ट्रेलर हेरेको थिएँ। फिल्मको नाम रहेको छ सन्तोष र त्यो चाहिँ यो 2025को अस्कर नोमिनीमा पनि सेलेक्ट भइसकेको छ। कुन विधामा चाहिँ मैले बिर्सेँ होइन, अलिकति स्टोरी लाइन चाहिँ हजुर
फरेन ल्याङ्ग्वेज।
सो त्यस विशेष गरी चाहिँ अलिकति स्टोरी लाइन चाहिँ अलिकति मिलेको मिलेको जस्तो लाग्यो, किनभने वुमेन एम्पावरमेन्टकै कुरा छ त्यसमा पनि, अब फिमेल पुलिसकै कुरा छ र क्राइम पनि, अब क्राइम जनरा यही अलिअलि मिलि नै रहेछ। के छ अब तपाईँहरूले त्यताबाट हेर्नुभएको, उहाँहरूले तपाईँको हेर्नु भएर हो, किनभने 7-8 वर्ष भयो भन्नुभयो, के हो यो स्टोरी लाइन कसरी मिल्यो अलिअलि त्यो चाहिँ बुझौँ न।
अब हामी दुइटै एउटै के अरे रिजनमा जन्मेको भएर हुनसक्छ होइन। अब हामीले बाँचेको समाज खासै फरक छैन इन्डिया र नेपालमा, त्यसले पनि इम्प्याक्ट गरेको हुनसक्छ। तर तपाईँले गरेको क्वेसन तपाईँले आफैले क्रस गर्नुभयो भनेदेखि चाहिँ नमिल्ने कुरा चाहिँ के छ भने एकैपटक रिलिज भएको फिल्म हो होइन, एकैपटक रिलिज भएको फिल्मले एकअर्कासँग कसरी प्रभावित हुनसक्छ?
त्यसको ट्रेलर 4 महिना अगाडि कि 5 महिना अगाडि नै आइसकेको छ।
अनि 5 महिना भने फिल्म बनाइनु होला नि त।
अस्करमै गयो भने चाहिँ उहाँहरूले त त्योभन्दा अगाडि फेस्टिभलमा तपाईँहरूले देखाए जसरी त्यो पनि त देखाउनु भयो, त्यो पनि कुनै एउटा फेस्टिभलमा गएर अवार्ड पाएको फिल्म हो क्या।
उसले मेमा रिलिज प्रिमियर गरेको, हाम्रो अगस्तमा प्रिमियर भएको हो।
सो रिचा दिदीलाई मेरो क्वेसन है।
हजुर।
सो विशेष गरी अब हामीले तपाईँलाई नायिका नै भनेर सम्बोधन गरेर आएको कलाकार, अहिले चाहिँ अब फिल्म अब अस्ति एउटा त मेन लिडमै गरिरहनु भएको थियो होइन, तर जे होस् विशेष गरी चाहिँ मदरहुडको स्टोरी बेस्ड थियो होइन। अब अहिले फिल्महरू गरिरहँदाखेरि चाहिँ तपाईँले चाहिँ काहीँ न काहीँ हुन्छ नि सपोर्टिङ क्यारेक्टर्सहरू चाहिँ बढी निभाइरहनु भएको देखिएको छ क्या, कारण के हो? अब कहिले अब सुपरस्टारकै आमा पनि भएर गरिरहनु भएको छ है, अब यहाँ पनि अहिले आमाकै भूमिकामा हुनुहुन्छ। अब यो मदरहुडको स्टोरीलाई मात्र किन उ गरिरहनु भएको छ? मेकर्सहरूले चाहिँ तपाईँलाई हुन्छ नि आमाको भूमिका बाहेक अरू भूमिकामा नदेख्नु भएको हो कि के हो?
मेकर्सहरूले त मलाई आमाको भूमिकामा 2010देखि नै देख्नु भएको हो। सिमोस सिनवारको फिल्म फर्स्ट लभदेखि नै आमाको भूमिकामै, हाइवेमा पनि आमाको भूमिकामै देख्नु भएको हो दाइले। त्योभन्दा अगाडि मेरो लभ स्टोरीमा पनि आमाकै भूमिका र त्यस पछाडि अझै धेरै धेरै आमाको भूमिका गर्दै यहाँसम्म आइपुगेँ। र कस्तो हुन्छ भने एउटा एक्टर र एक्ट्रेस दुवैजना भन्न चाहन्छु यहाँ को करियरमा चाहिँ मेन लिड मात्र गरिरहन पाइँदैन। त्यसको लागि चाहिँ कलाकार जहिले पनि मेन्टली प्रिपेयर हुनुपर्छ। एउटा यस्तो समय आउँछ जब मैले चाहिँ क्यारेक्टर रोल्सहरू पाउँछु, जब मैले सपोर्टिङ एक्टरको रोल पाउँछु र मैले त्यसलाई कसरी निभाउँछु, कतिको सब्सटेन्सियल क्यारेक्टर्सहरूलाई मैले लिन्छु। बहिनी सुन्नुहोस् ल, जवाब तपाईँलाई नै दिइरह हो। मैले कसरी लिन्छु, मैले मेरो करियरलाई कसरी सेप गर्दै लिएर जान्छु, किनभने मलाई त सिनेमै गर्न मात्र आउँछ हेर्नुहोस् होइन। सिनेमामा मलाई 5 सिन आए पनि, 10 सिन आए पनि, 20 सिन आए पनि, लिड आए पनि, सपोर्टिङ आए पनि, पासिङ मात्र आए पनि म गर्छु if it's substantial.
That is. So मलाई कहिले फरकै परेन। मैले मेरो डेब्यू त सपोर्टिङबाट गरेको भनेपछि अब यहाँसम्म आउँदाखेरि सपोर्टिङ मात्र मैले भनिहालेँ, दिपक दाइले नेक्स्ट फिल्ममा एउटा पासिङ मात्र छ है तिम्रो दयाको पछाडिबाट हिँड्ने भने पनि म गर्छु। So it all depends on the team and the makers, होइन? सो I think हाम्रो यहीँनिर मिडियाले हामीलाई सम्प्रेषण गर्ने गरिरहनु भएको छ नि, जसरी यो हिरोइन हो, यो क्यारेक्टर हो, यो कहीँ पनि हुँदैन नेपालमा बाहेक। अनेस्टली I think हामी यति धेरै ग्ल्यामराइज गर्छौँ कि मेन लिड्सहरूलाई, we always forget the rest के, जब कि सिनेमा बन्ने भनेको team work, cinema is a team work, it's not just the leads. Thank you.
तर फेरि अर्को हाम्रो चाहिँ बलिउडबाट हामी निस्किनुपर्छ होला। बलिउडले सिकाएको हिरो र हिरोइनको सेक्टरभन्दा हाम्रो दिमाग अब अहिले युट्युबको जमानामा र अहिले स्ट्रिमिङमा प्लेटफर्ममा फिल्म आइरहेको जमानामा हाम्रो एज अझ मिडियाको त ऊ चाहिँ अलिक ब्रोडन गर्नुपर्छ होला। क्यारेक्टर रोल भन्ने रोल हुँदैन, रोल भनेको रोल हो, एक्टर भनेको एक्टर हो, होइन? अनि सपोर्टिङ होला, कोही लिडमा हुनसक्छ, होइन? तर जुन हामीले क्यारेक्टर ओल्ड भनेको के अरे बुढो अलिकति हिरो नखेल्न थालेपछि उसलाई चाहिँ क्यारेक्टर रोल भन्ने जुन इन्डियाले सिकाएको छ, बलिउडले सिकाएको छ, त्यो चाहिँ बिर्सिनुपर्छ होला।
मेरो डाइरेक्टर साहबलाई नै छ, डाइरेक्टर साहबलाई। अहिले रामबाबु दाइले पनि एउटा सानो खुसुको चाहिँ कुरा गर्नुभयो। खासमा यो फेस्टिभल घुमेको फिल्म भनेपछि एउटा कस्तो हाउगुजी छ भने नेपालमा त्यो दर्शकले भन्दा पनि ज्यादा जसले बनाएको छ उसले मात्र बुझ्छ भन्ने एउटा हाउगुजी छ क्या। त्यो भाष्य जुन छ नि त्यो यो फिल्मबाट चिर्न सक्छु भन्ने आत्मविश्वास छ वा त्यो भाष्य जे बनिरहेछ त्यसलाई निरन्तरता दिन्छु भन्ने छ?
हेर्नुहोस्, के अरे फिल्म दुई किसिमले बनाउँछन् कसैले। म यो फिल्मबाट करोडौँ कमाउँछु भनेर सोचेर दर्शकलाई के मनपर्छ भनेर सोचेर एउटा फिल्म बनाउन सक्छ। त्यो चाहिँ अरू प्रोडक्ट उत्पादन गरेर जस्तै पनि हुनसक्ला, होइन? हरेक प्रोडक्ट आफ्नो किसिमको आर्ट हो, आफ्नो सेक्सन हुन्छ। कसैलाई चाहिँ म कति कमाउँछु भन्ने कुरा चाहिँ ध्यानमा नराखेर म कुन स्टोरी भन्ने हो, कुन क्यारेक्टर मेरो लागि इम्पोर्टेन्ट हो, यसको लागि के कुरा ऊ हो भन्ने कुरालाई लिएर फिल्म बनाउँछ होला। त्यो चाहिँ म चाहिँ दोस्रो काइन्ड अफ भएँ, होइन? त्यो कति कमाउँछु भन्ने हिसाबले बनाएको फिल्म होइन। रामले हामी सहकार्य गर्दा त्यो कुरामा हामी क्लियर थियौँ। हामी यो फिल्ममा चाहिँ त्यो पैसा चाहिँ ठुलो फ्याक्टर होइन है भनेर, तर जोसुकै मेकरलाई पनि सकेभन्दा सके बढी दर्शकसँग जान पाइयोस्, तर बढी दर्शकले फिल्म हेरिदियोस्, कुरा होस्, छलफल भइदियोस् भन्ने कुरा चाहना जसको पनि हुन्छ। तर एउटा फाइदा के हो भनेदेखि चाहिँ 17 वर्ष पछाडि चौकेट रिलिज गरेको अस्ति अनलाइनमा, अहिले पनि त्यति नै रिलेभेन्ट भयो। एउटा मेकरको लागि चाहिँ त्यो चाहिँ गर्वको कुरा हो, अहिले पनि दर्शकले कनेक्ट गर्न पाउनु चाहिँ। अर्को चाहिँ तपाईँहरूले नै हेल्प गर्नुपर्ने कुरा चाहिँ के भनेदेखि चाहिँ यो जुन फेस्टिभलप्रतिको जुन मिसअन्डरस्ट्यान्डिङ छ नेपालमा, त्यो चाहिँ चिर्नलाई हेल्प गर्नु चाहिँ तपाईँहरूले पनि हेल्प पर्छ, होइन? पहिलो कुरा चाहिँ हामीले फेस्टिभललाई बुझेको छैनौँ। हामीले सोच्नुपर्ने चाहिँ सिम्पल भाषामा चाहिँ के भनेदेखि चाहिँ टमाटर उत्पादन गऱ्यो भने टमाटर कहाँ लान्छौँ? टमाटर बेच्न त नजिकको बजारमा लाने हो, सबभन्दा ठुलो बजार सोच्ने भने कालीमाटीमा लिएर आउनुपर्ने हो। अनि त्यसको लागि चाहिँ डिस्ट्रिब्युटर को हो, कसले किनिदिने हो, कसले लगेर बेचिदिने हो भन्ने कुरा सेलेक्सन गर्ने हो। सिनेमालाई अन्तर्राष्ट्रिय बजारमा बेच्नु पऱ्यो भने कहाँ लाने भन्ने कुरा फेस्टिभल मात्रै हो। त्यो पनि अहिलेसम्म 3टा फेस्टिभलसँग मात्रै मार्केट छ, बर्लिन, क्यान्स र सनडान्ससँग र टोरन्टोसँग मार्केट छ। चौथो फेस्टिभल सनडान्स पनि अमेरिकन मार्केट मात्रै हो। त्यहाँ भनेको सिनेमा लाने भनेको बेच्नको लागि हो। अनि सिनेमा चाहिँ टमाटरभन्दा अलिक फरक के हो भने टमाटर चाहिँ आफैले कहिले गरेर लान बेच्न सकिन्छ, सिनेमा चाहिँ बेच्न पाइँदैन। सिनेमा चाहिँ फेस्टिभलले हजारौँबाट आएकोबाट छानेर उसलाई मनपर्ने केही सिनेमा इन्डोर्स गर्ने हो र त्यो सिनेमा बेच्न थाल्ने हो। आज हाम्रो सिनेमा फ्रान्सको बजारमा नेपालमा जस्तै वाइड रिलिज हुनु, होइन, अमेरिकन मार्केटमा वाइड रिलिज हुनु, बेलायतको रिप्युटेड च्यानलले फिल्म किन्नु हाम्रो लागि गर्वको कुरा होइन र? हाम्रो बजार एक्सप्यान्ड भएको होइन त्यो? त्यसलाई किन हामी जहिले पनि रङ रूपमा बुझ्छौँ? फेस्टिभल जाने बित्तिकै यो चाहिँ अल्छी लाग्ने फिल्म हो भन्ने कम्युनिकेट गरिदिने काम चाहिँ कसले गरेको हो? तपाईँ हामीले नै हो नि, होइन? त्यो चिर्ने काम जस्तै अनुराले चाहिँ अस्कर जित्दाखेरि हामी चाहिँ एकदमै खुसी भएर न्युज बनाउने ठुलो हो, होइन? तर हाम्रै फिल्म चाहिँ त्यो लेभलमा जाँदा चाहिँ हामी खुसी किन नभएको? त्यो त हामी सबैले आफैलाई प्रश्न गर्ने बेला हो।
र मेरो दया दाइलाई छ है, दया दाइलाई तपाईँको करियरलाई हेर्ने हो भने एउटा कुरा बहुत सन्तुलित देखिन्छ क्या दाइ। रामबाबु दाई, उपेन्द्र दाईहरूको फिल्मबाट तपाईँलाई कमर्सियल सक्सेस मिलिरहेछ, अनि उपेन्द्र के अरे नवीन सुब्बा, दीपक रौनियार जस्ता मेकरबाट तपाईँलाई इन्टरनेसनल मार्केटमा तपाईँलाई चिनाउने काम भइरहेछ। यो तपाईँले आफू नै हिसाबले यो सन्तुलन कायम राख्नुभएको हो वा यो संयोग भइरहेको हो यी कुराहरू चाहिँ दुइटाको?
यो संयोग मात्रै पनि होइन, सन्तुलन मिलेको मात्रै पनि होइन। जब यहाँ उभिएका हामी, अघि तपाईँले तिनजनाको नाम लिनुभयो, राम, दीपक, म, हामी यही सोच, अघि दीपकले जति भनेको त्यो सोच राखेरै हामी बजारमा आइपुगेका हौँ। र त्यति बेला चाहिँ नि त्यो चिजलाई चाहिँ बढी मात्रामा अनुभव र त्यसलाई चाहिँ जोड र गाइडेन्स गरिरहनु भएको व्यक्ति चाहिँ हुनुहुन्थ्यो नवीन सुब्बा, होइन? उहाँकै कुरा, उहाँकै विचार, उहाँ सँगसँगै हामी हुर्केका मान्छेहरू हौँ। र उहाँले नै भन्नुहुन्थ्यो कि बजार त्यहाँसम्म छ, खोज्नुपर्छ भन्नु नै हुन्थ्यो। त्यो सोच राखेर आएको हामी हौँ। त्यस कारणले बनिरहँदाखेरि कति कुराहरू चाहिँ हामी जान्दैनौँ होला, कति पहुँच पुऱ्याउन सकिएन होला। त्यो काम गर्दै जाँदाको अभ्यास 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 गर्दै जाँदाखेरि मेरो आजसम्मको तपाईँले भन्नु जस्तो करियरमा चाहिँ भएको यो हो, यो हाम्रो अभ्यास हो, एउटा कोसिस हो, होइन? त्यो त्यस कारणले यो मैले जानेर सन्तुलन मिलाएको पनि होइन, यो चाहना अनुसार भएको कुराहरू हो। किनभने अघि दीपकले पनि भन्यो, रामले पनि भन्यो कि हामीले जानेको काम, अथवा रिचाले पनि भनेको कुरा, हामीले जानेको काम यति नै हो। यो गर्दै जाँदाखेरि चाहिँ हाम्रो सोच त्यो बेलादेखि थियो, आजभन्दा 22-24 वर्ष अगाडिदेखि सायद होला, त्यहाँदेखिको यहाँसम्म यो सोचसँग काम गर्दै आउँदाखेरि ती कुराहरू सँगसँगै छौँ। अब यसरी बुझौँ यसलाई चाहिँ।
अलमोस्ट यही नै होला। कलाकार पशुपति राई हामी बीच उपस्थित भइसक्नु भएको छ। यहाँहरूले ऱ्यापअप गर्नुभन्दा अगाडि एक दुईवटा कुरा भनेर म आजको यो ट्रेलर रिलिजलाई कन्क्लुड गर्छु ल। पशुपतिजी आउनुहोस् न प्लिज। प्लिज माथि नै आउनुहोस् है। एक दुईवटा कुरा आजको यो राजागण चलचित्रको ट्रेलर रिलिजलाई टुङ्ग्याउनु पूर्व यहाँहरूलाई स्मरण गराउन मन लाग्यो। अगाडि जतिजना देखिरहनु भएको छ, विशेषतः चलचित्र निर्माता र निर्देशन टोली, दीपकजी, रामबाबुजी, दयाजी, उहाँहरू सम्भवतः यस हलमा भएको 80% भन्दा बढी मान्छेभन्दा उहाँहरूको चलचित्रको अध्ययन, बुझाइ र अभ्यास पाएको छ हामी सबैभन्दा है। त्यो हिसाबले विगत धेरै लामो समयदेखि उहाँहरू निरन्तर रूपमा चलचित्र निर्माण या निर्देशनमा मात्र होइन, गुणस्तरीय चलचित्र निर्माण र निर्देशनमा जुटिरहनु भएको छ र यो एउटा यस्तो टोली हो जसले नेपाली कथालाई र नेपाली चलचित्रको अन्तर्राष्ट्रिय बजारमा प्रतिनिधित्व गरिरहनु भएको छ, त्यो पनि निरन्तर रूपमा। यो आफैमा एउटा उपलब्धि हो है। हामीले जेनरली समाचार पढ्ने बेला, किनभने म आफै पनि पत्रकारिताको विद्यार्थी भएको हिसाबले जेनरली समाचार पढ्ने बेलामा राजनीतिको समाचारले जुन वजन बोकेको हुन्छ, हाम्रो चलचित्रसँग सम्बन्धित समाचारहरूले त्यो मर्यादा र वजन नबोके जस्तो आभास हुन्छ नि हामी आफैलाई पनि। सो हामीमा एउटा जिम्मेवारी छ कि उहाँहरूले निरन्तर रूपमा खटेर।